अहिले चाहिँ अर्कै राजमती होला नि त, म त अब एउटा राजमती भइहालेँ नि होइन। त्यो जुन टिभी रुममा हाम्रो सिटिङ रुममा हेर्नु भएको थियो, म त लाजले मेरो कोठामा भागेँ म त। अब त्यसमा निर सरले चाहिँ बहिनी रुनु भएको हो भनेर सोध्नुभयो, अनि हो भन्दै उहाँ चाहिँ ट्र्याकमा हुनुहुन्थ्यो कि, अनि एउटा ब्याग बोकिराख्नु भएको थियो। ए निर सर, के अरे निर सरकोमा ए श्रीकृष्ण भनेर अब हेऱ्यो होइन फर्स्टमा। हुँ नेना वना न्यङ्का बिउ छिम जर साहब त थो राजमती ख पसले बिहा तगु लापा मखु। अहिले सुनाइदियो तिम्रो जर साहबलाई होइन, म चाहिँ राजमती हुँ, पसलमा बेचेर राखेको मासु होइन। हाम्रो राष्ट्रिय गान नभएको बेला होइन, त तपाईँहरूको राष्ट्रिय गान के हो भन्दाखेरि अब धुन त बजाउनु पर्यो होइन, अनि राजमती बजाएको थियो अरे।
हो नि।
भनेपछि त्यो टोइलेटतिर जानु पर्यो, म जान्छु ल म जान्छु भनेर अब पर्मिसन लिने होइन, त्यस्तो खालको के। राजमती कुमती जिके वो सपिरती हाय बाबा राजमती चा।
कतिजनाले त बुझ्नुहुन्न नि त नेवारी होइन, त्यसको मिनिङ चाहिँ के होला हाम्रो दर्शकहरूलाई पनि भनिदिनु न।
हजुर,
नेवारी मुभी गरिराख्दाखेरि चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा आउने चाहिँ कतिको रहर थियो?
Sabasta Entertainment.
दिदी स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, thank you. मेरो पनि नमस्ते जोजोलपा तपाईँहरू सबैलाई, सम्पूर्ण मिडिया
पक्कै पनि आज सबैजना अडियन्स चाहिँ एकदम खुसी हुनुहुन्छ किन धेरै पछि हामीले राजमती देख्न पाएका छौँ।
Thank you. म पनि धेरै धेरै खुसी छु, किनभने धेरै पछि मैले यस्तो लुगाहरू लगाएर राजमती बन्न पाएको छु होइन, त्यसैले एकदम खुसी लागिरहेछ।
हजुर। पक्कै पनि आज दिदी यहाँ सुटिङ हुँदैछ होइन, अब अलिकति भनौँ न तपाईँको एक्सपिरियन्सको बारेमा त अब सोध्न मिल्ने टाइम भएको छैन होइन, कतिको खुसी लाग्दैछ त?
हजुर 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 हजुर। एक त यो मेरो जन्मघर कीर्तिपुर होइन, अनि यहीँ आफ्नै घर वरिपरि यो सुटिङ गर्न पाउँदाखेरि चाहिँ अब यस्तो नेवारी ठाउँमा होइन एकदम खुसी लागिरहेछ।
हजुर।
जस्तो कति वर्ष पछाडि चाहिँ क्यामेरामा आइराख्नु भएको छ तपाईँ,
होइन, वर्षभन्दा त क्यामेरामा त आइरहेको छु मैले, किनभने नेवारी म्युजिक भिडियोहरू पनि मैले गरिरहेको छु, तर अब यस्तै राजमती नै भएर चाहिँ 18-20 वर्ष पछि आएको भनौँ न होइन।
त्यो सुटिङको माहौल चाहिँ? हजुर, राजमती भएर भने
पक्कै पनि दिदीलाई चाहिँ अब हिसिला भन्दा पनि बेसी राजमती भनेर चिनिन्छ, कति खुसी लाग्छ दिदी?
हजुर। अब निश्चित नै होइन, स्वाभाविक रूपमा म एकदमै खुसी लाग्छ, किनभने अब मेरो नाउँ चाहिँ, अझ मेरो नाउँ चाहिँ हिरा शोभा है, अनि मैले कलेजमा ड्रामा गरेको थिएँ, त्यसमा मेरो नाउँ हिसिला, अनि त्यसपछि मैले राजमती गरेपछि मलाई सबैले राजमती राजमती भनेर बोलाउँछन्, चिन्छन् होइन।
ओके। हजुर।
जसले पनि अब मेरो आफ्नो नाउँभन्दा पनि ए राजमती आएछ होइन, ए राजमती भनेर भन्दाखेरि एकदमै खुसी लाग्छ।
हजुर। पक्कै पनि अब त्यो मुभी जब पनि हामीले युट्युबमा खोज्छौँ होइन, अहिले त हामी युट्युबमा हेर्छौँ होइन, र पक्कै पनि पहिलाको मान्छेहरूले सिडीमा हेरेको थियौँ, अहिले चाहिँ राम्ररी क्लियरली हेर्न पाएको थिएन।
हजुर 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 हजुर
हजुरको त्यो सानो बेलाको उमेर, कलकलाउँदो उमेर थियो होइन, हजुर कति वर्ष हुनुहुन्थ्यो?
हजुर।
एकदम हिस्सी देखिनु भएको छ एकदमै।
हो, thank you. मेरो चाहिँ अब
टिनेज, ओके, टिनेजमा गर्नुभएको थियो।
टिनेजमा।
अलिकति सेयरिङ गरौँ न, कस्तो हुँदो रहेछ अनुभव राजमतीको?
हजुर। त्यो बेला चाहिँ कस्तो भने अब आफू अब सानो पनि होइन, अनि अब सुटिङ भनेर चाहिँ अब कस्तो होला माहौल थाहा छैन नि होइन, तर अब निर सरको एकदम म त भाग्यमानी ठान्छु होइन, किनभने त्यो अब पहिलादेखि पुरानो गानामा होइन मात्र सीमित होइन, त्यो त अब फेरि जङ्गबहादुर बेलायत गएको बेला हाम्रो राष्ट्रिय गान नभएको बेला होइन, त तपाईँहरूको राष्ट्रिय गान के हो भन्दाखेरि अब धुन त बजाउनु पर्यो होइन, अनि राजमती बजाएको थियो अरे।
हो नि।
भनेपछि त्यो बेलादेखिको गानामा होइन मैले गर्न पाउँदाखेरि चाहिँ अब अभियसली एकदमै खुसी लाग्यो। अनि त्यसमा पनि म सुटिङमा फर्स्ट डे गएँ होइन, फर्स्ट डे गएँ, अब कस्तो होला के होला हुन्छ नि, फेरि निशा भनेदेखि त अब मलाईदेखि डर लाग्छ नि, तर मलाई फर्स्टमा त डर लागेन।
हो नि।
अनि गएँ सुटिङ गरेँ, मेरो चाहिँ फर्स्ट टेकमा ओके भयो, अनि राम्रो गऱ्यो भनेर भन्नुभयो निर सरले, कन्फिडेन्ट बढ्यो कि।
हजुर हजुर।
अनि त्यसपछि त्यो बेला कस्तो हुन्थ्यो भने मलाई त स्कुल गए जस्तो के, गयो टक्क गयो अनि मेकअप गरेँ होइन, अनि सरले दिनुहुन्थ्यो स्क्रिप्ट दिनुहुन्थ्यो, लामो लामो हुन्थ्यो होइन, अनि निर सरले चाहिँ आयो त बहिनी डायलग आयो भनेर भन्नुहुन्थ्यो। खै डरले हो कि के हो के हो आउने पनि कि, अनि आयो भने सुटिङ गर्ने होइन, अनि टक्क कसैसँग नबोल्ने, चुप्प लाएर बस्ने, अब स्कुल गए जस्तै के। अनि कहीँ अब बाथरुम जानु, अब टोइलेटतिर जानु पऱ्यो, म जान्छु ल म जान्छु भनेर अब पर्मिसन लिने होइन, त्यस्तो खालको के एकदमै के भन्ने त्यो माहौल।
डिसिप्लिन एकदमै डरले, त्यो एक प्रकारको डरले पनि डिसिप्लिन।
त्यस्तो थियो। डर पनि हो, अनि यस्तै बस्नुपर्छ कि भन्ने मनमा हुने के, त्यसैले रमाइलो छ।
सिनियर भएर पनि होला मेबी।
त्यो पनि होला होइन। अब जे गर्दा पनि डर लाग्ने कि, अब यता पनि बस्नुहुन्छ कि नबोल्नुहुन्छ कि हाँस्नुहुन्छ कि, त्यस्तो के मनमा एक खालको डर चाहिँ भइराख्ने। तर
जस्तो अब यत्रो वर्ष पछाडि हामीले राजमतीलाई क्यामेरामा राख्दैछौँ होइन, त्यो अब बच्चा बेलादेखि अहिलेसम्मको त्यो एउटा गीत चाहिँ झुन्डिरहेको हुन्छ कि सबैको मुखबाट, त्यही गीत चाहिँ तपाईँको मुखबाट पनि हाम्रो दर्शकहरूलाई सुनाउन सक्छौँ थोरै?
हजुर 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 हो हो हजुर हुन्छ।
हजुर हजुर राजमती
को चाहिँ राजमती? तर जस्तो हो भने सुनाइदिन्छु ल। राजमती कुमती जिके ओसा पिरती, हाय बाबा राजमती चा, राजमती म बिलदासा काशी वने तेल बुबा, हाया बिउ राजमती चा।
जस्तो एकदमै राम्रो गाउनु भएन, कतिजनाले त बुझ्नुहुन्न नि त नेवारी होइन, त्यसको मिनिङ चाहिँ के होला हाम्रो दर्शकहरूलाई पनि भनिदिनु न।
Thank you. हजुर। अब त्यसको मिनिङ चाहिँ अब राजमती भन्ने एकजना राम्री केटी होइन, अनि अब कसैलाई अब केटाहरू हुन्छ नि पहिला होइन, अनि राजमती अब उसले माया गर्यो भने चाहिँ राम्रो मती भएको होइन, माया गरेन भने चाहिँ कुमती भने जस्तै होइन, राजमती कुमती मसँग जिके ओसा पिरती भनेको मसँग आयो भने चाहिँ पिरती होइन, त्यस्तो खालको छ भाव।
हजुर
हजुर, पक्कै पनि।
हजुर कुमती अब तर त्यसमा राइमिङ पनि मिलाएको हुनसक्छ मेरो विचारमा, राजमती कुमती जिके ओसा पिरती होइन, त्यसो राइमिङ मिलाएको चाहिँ हुनसक्छ।
अरूसँग गयो भने हजुर हजुर। जस्तो अब नेवारी मुभीहरू त गरिराख्नु भएको छ हजुरले होइन, नेवारी मुभी गरिराख्दाखेरि चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा आउने चाहिँ कतिको रहर थियो, अनि त्यो पुरा हुन्छ कि हुँदैन या भयो कि भएन केही भनिदिनुहोस् न।
हजुर हजुर हजुर। होइन, खासमा अब नेपाली र नेवारी भन्दा त अब भाषा मात्रै हो नि त होइन।
भाषा मात्रै फरक हो।
नेवारी ल्याङ्ग्वेज त मेरो आफ्नो मदर ल्याङ्ग्वेज भयो होइन, नेपाली भनेको त हाम्रो राष्ट्रिय होइन, राष्ट्रिय भाषा भएकोले मलाई त्यस्तो केही त फरक लाग्दैन।
हजुर हजुर
तर मैले चाहिँ मेरो सौभाग्य भनौँ न, मैले फर्स्टमा मेरो आफ्नो के भन्छ भाषामा नेवारी मुभी गर्न पाएँ। त्यसपछि पनि मैले नेवारी मुभीहरू चाहिँ गरेँ, तर अब अस्ति भर्खर अब मैले किर्तिपुर भन्ने मुभी चाहिँ नेपालीमा गरेको थिएँ, Kirtipur the legend of Kirti Laxmi भनेर मैले कीर्ति लक्ष्मीको भूमिका गरेको थिएँ।
हजुर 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 गर्नुभएको छ।
अनि त्यो चाहिँ अब नेपालीमा त्यस्तो खासै त्यस्तो फरक चाहिँ लाग्दैन, तर अब नेवारी भन्दा सीमित हामी नेवारहरूले मात्र बुझ्ने भयो होइन नेपाल भाषाको। अनि नेपालीमा भयो भने चाहिँ पुरै नेपाली भाषीहरू हाम्रो नेपाल पुरै नेपालले बुझ्ने भएकोले अब नेपाली चाहिँ खुसी नै लाग्छ होइन, नेपालीमा गर्न पायो भने चाहिँ सबैले बुझिन्छ पनि।
हजुर, पक्कै पनि। अब यो राजमती मुभी नै एउटा लेजेन्ड मुभी भने पनि हुन्छ, सबैले चिनेको छ अहिले होइन, र सबैले भन्छन् पनि होइन, एकचोटि यो रिमेक गर्न पाए हुन्थ्यो भन्ने पनि सबैको सोच धारणा थियो।
हजुर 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 हजुर
तपाईँ एज अ एक्ट्रेस होइन, त्यसको एउटा राजमती भएर चाहिँ कतिको सोच्नु भएको छ यसको विषयमा चाहिँ?
हजुर। मैले त अहिलेसम्म त सोचेको छैन होइन, अब कतिले त सोच्नु भएको पनि हुनसक्छ होइन, तर मैले चाहिँ सोचेको छैन।
हजुर।
पर्सनली तपाईँलाई चाहिँ यसको रिमेक होस् या नहोस् के लाग्छ के भन्ने?
भए पनि ठिकै छ, त्यस्तो केही भए पनि ठिकै छ।
यदि भयो भने चाहिँ तपाईँ राजमतीको रोलमा त अलि फिट हुन्छ जस्तो लाग्छ कि लाग्दैन अहिले चाहिँ यो टाइममा चाहिँ?
अब अहिले चाहिँ अर्कै राजमती होला नि त, म त अब एउटा राजमती भइहालेँ नि होइन, अब अर्को राजमती बन्यो भने चाहिँ अर्कै आउनुहुन्छ होइन।
हजुर
हजुर, अब भनौँ न तपाईँले पनि मुभी गर्दाखेरि चाहिँ एकदम अलिकति नर्भस पनि फिल भएको थियो भन्नुभयो होइन।
हजुर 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 हजुर।
अब पक्कै पनि निशा देव सबैजना डराउनु त भइहाल्छ होइन, अलिकति नर्भस पनि हुन्छ नि। तपाईँले जब आफ्नो मुभी हलमा भनौँ न होइन हेर्नुभयो, आफूलाई चाहिँ कस्तो फिल भएको थियो, फ्यामिलीलाई कस्तो फिल भएको थियो, सुनौँ न के अनुभव।
फर्स्टमा त कस्तो भने पहिला चाहिँ टेलिभिजनमा गाना राजमती वा गाना आएको थियो होइन, अनि सबै बुवाहरू सबै त्यो जुन टिभी रुममा हाम्रो सिटिङ रुममा हेर्नु भएको थियो, म त लाजले मेरो कोठामा भागेँ म त। अब त्यसमा अब हुन्छ नि पियरसँग होइन, राजमती वा भन्दा त अब हिरो पनि हुन्छ नि, हिरोसँग अब गाना गाउनु पनि बुवासँग लाज लाग्यो, मासँग लाज लाग्यो होइन, म त अर्को कोठामा लुकिराखेँ कि। अनि पछि चाहिँ फिल्मको जुन हलमा सो भयो नि, त्यो बेला चाहिँ के भयो भने अरूको चाहिँ सबैको राम्रो लाग्ने, आफ्नो आयो भने चाहिँ कस्तो आफूलाई नराम्रो लाग्ने कि छ्या मैले कस्तो गरेँ, त्यस्तो त्यस्तो खालको फिलिङ भयो। अनि त्यसमा चाहिँ इमोसनल सिनहरू चाहिँ थुप्रै थियो कि लास्ट लास्टमा। अनि जुन फिल्म हेर्दाखेरि चाहिँ त्यो फिल्म हेरेर मलाई आफैलाई रुन मन लाग्यो।
मैले चाहिँ अब मलाई भनेर हेरिनँ कि राजमती भनेर हेर्दाखेरि मलाई रुन आयो कि। अनि निर सरले चाहिँ बहिनी रुनु भएको हो भनेर सोध्नुभयो, अनि हो भन्दै
पक्कै पनि अब हामीले पनि मुभी हेरिराख्दाखेरि चाहिँ हजुरले पनि त्यो मुभीमा चाहिँ होइन हाम्रो आदरणीय स्वर्गीय श्रीकृष्ण सरसँग चाहिँ स्क्रिन सेयर गर्नुभएको छ होइन, अलिकति कुराकानी गरौँ न, उहाँलाई पनि सम्झ्यौँ यो दिनमा।
त्यसै। हजुर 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 हजुर। उहाँलाई त अब होइन, अब हामी सबै नेपालीले त्यतिकै सम्झिन्छौँ होइन। अनि उहाँसँग चाहिँ फर्स्ट सर्टमा चाहिँ मेरो मैले फर्स्टमा देखेको चाहिँ निर सरको यता सानो गौचनको छ नि, त्यहाँ चाहिँ मैले देखेको। अब हामीले त मुभीमा हेरिराखेको भयो नि त, अनि झट्ट देख्दाखेरि उहाँ चाहिँ ट्र्याकमा हुनुहुन्थ्यो कि, अनि एउटा ब्याग बोकिराख्नु भएको थियो। ए निर सर, के अरे निर सरकोमा ए श्रीकृष्ण भनेर अब हेऱ्यो होइन फर्स्टमा। अनि पछि चाहिँ के भयो भने सुटिङमा अब उहाँले चाहिँ धेरै सिकाउनु भयो, यस्तो गर्नुपर्छ। अनि म यसो लड्ने सिन थियो कि एउटा, त्यो राजमती पानी लिन जान्छु अनि लड्ने सिन थियो, मेरो मिलिरहेको थिएन कि। अनि श्रीकृष्ण दाईले चाहिँ शिला यो यस्तो लड्नलाई पनि एउटा टेक्निक हुन्छ, यसरी लड्ने, अब आफू चाहिँ लड्नै आएन कि, अनि यस्तो यस्तो हुन्छ भनेर उहाँले सिकाइदिनु भयो, अनि मिल्यो।
ओके हजुर, पक्कै पनि अब यहाँ आज सुटिङमा पनि छौँ हामी होइन, यहाँ राजेन्द्र खड्की दाई हाम्रो चिकन्चा क्यारेक्टर पनि हुनुहुन्छ होइन, उहाँको नि कुराकानी सेयर गर्नु, उहाँ कस्तो हुनुहुन्छ त रियलमा, त्यो बेलामा कतिको ठट्टा मजाक भयो त?
यसो लडेर उहाँले समाउनु पर्ने थियो। हजुर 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 हजुर। उहाँ चाहिँ अब एकदमै आफ्नो त हाम्रो त दाइ जस्तै होइन न, अब सिकाउनुहुन्थ्यो उहाँले चाहिँ नानी भन्नुहुन्छ कि, नानी यस्तो गर्ने यस्तो गर्नुपर्छ, म यताबाट आउँछु होइन, यसो गर्नु, यसो एक्सप्रेसन दिनु भनेर सिकाउनुहुन्छ। उहाँ चाहिँ अब हेर्दाखेरि सबै मान्छेले चिकचा भनेपछि त कस्तो डरलाग्दो हुन्छ नि, तर त्यस्तो हुनुहुन्न, एकदमै मनको नरम माया गर्ने खालको होइन, माया गर्ने खालको मान्छे हुनुहुन्छ, दाइ हुनुहुन्छ।
जस्तो अब दिदीलाई चाहिँ बच्चादेखि बुढासम्मले राजमती भनेर चाहिँ एकदमै चिन्नुहुन्छ होइन, जुन फिल्मले चाहिँ तपाईँलाई यति धेरै चिनायो त्यो फिल्मको तपाईँलाई एकदमै मन परेको कुनै डायलगहरू छ भने प्लिज हाम्रो दर्शकलाई भनिदिनुहोस् त, अलिकति सानो
हजुर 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 हजुर। डायलग त के भन्ने, डायलग त याद छ होइन, किनभने नआउने कुरा छैन।
याद भएसम्मको,
अब कुन चाहिँ डायलग भन्ने, मलाई चाहिँ सबै मनपर्छ।
जुन भने नि हुन्छ, जुन भए नि हुन्छ।
जी राजमती समथिङ एउटा।
के छ भने त्यसमा कस्तो हुन्छ भने त्यो राजमती चाहिँ पछि चाहिँ धनी हुन्छ होइन, पछि पहिला गरिब हुन्छ, पछि धनी भएपछि चाहिँ त्यो पहिला राणाहरूको त्यहाँबाट चाहिँ राम्री केटीलाई यस्तो दरबारमा लानलाई लिन आउँछ कि मान्छे, अब यस्तो डोली पठाएको थियो। अनि त्यो बेला एउटा डायलग छ, हुँ न्यना वना न्यङ्का बिउ छिम जर साहब त थो राजमती ख पसले बिहा तगु लापा मखु।
अब यो त हाम्रो दर्शकहरूले पनि बुझ्नु होला, सेम यही उसमा इमोसनमा होइन, एकचोटि फेरि नेपालीबाट गर्नु।
कस्तो छ भने यो अब लिन आउँछ होइन, मान्छे लिन आउँछ डोले बोकेर, अनि उसलाई चाहिँ रिस उठ्छ, राजमतीलाई रिस उठ्छ, अनि गएर सुनाइदियो तिम्रो जर साहबलाई होइन, म चाहिँ राजमती हुँ, पसलमा बेचेर राखेको मासु होइन भने जस्तै, त्यस्तै खालको डायलग चाहिँ अब अहिले चाहिँ त्यति आएन, एक्सप्रेसन
वाह, एकदमै दामी।
फिलका साथ आएन।
आएन, तै पनि ठिकै छ है।
दिदी धेरै धेरै धन्यवाद यो अमूल्य समयको लागि। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकको लागि?
तपाईँहरूलाई पनि सबैलाई मेरो भित्रैदेखि thank you है। सबैलाई के भन्न चाहन्छु भने अब यो गाना हेरिदिनुहोस् होइन, मन पराइदिनुहोस्, अनि के भन्ने अब नेपाली मुभीलाई माया गरिदिनुहोस्, मलाई माया गरिदिनुहोस्। Thank you.
Thank you so much the.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.